चिना हेराएर बिहा गरेको छोरा बुहारीको बच्चा नै भएन। गणगुण 32 36 राशि मिलेको छ भनेर बिहा गरेको छोरी ज्वाइँ मिलेर बस्नै सक्दैनन्। गण गुण राम्रो छ एकदम हुन्छ भनेर गुरुबाहरूले भनिदिनु भयो। अब बिहा गरेको बुहारी पनि रोगी परी, उता ज्वाइँ पनि दायाँ बायाँ आँखा लाउने र बाहिर बढी खाने अनि घरमा आएर कचकच गर्ने। त्यस कारणले यस्तो समस्या किन आयो? कारण तपाईले गलत हेर्नुभयो। जे चिज विवाह जुराउनु भन्दा जुराउँदाखेरि जुराउनु पर्ने त्यो चिज जुराउनु भएन, जे चिज हेर्नु पर्ने हेराउनु भएन, यसै कारणले समस्या आयो। भन्न खोजेको कुरा के हो भन्दाखेरि गण गुण नाडी मिल्दैमा नम्बर धेर आउँदैमा वैवाहिक जीवनमा राम्रो हुने होइन। गण गुण नाडीले के पनि काम गर्दैन। राक्षस गण मनुष्य गण भए नि केही फरक पर्दैन, मनुष्य गण के अरे देवगण राक्षस गण भए नि केही फरक पर्दैन, नाडी एउटै भए नि केही फरक पर्दैन। फरक पार्छ केले त भन्दाखेरि जन्म हुँदाखेरि कुण्डलीमा ग्रहको अवस्थाले फरक पार्छ। जस्तो जन्म हुँदाखेरि कुण्डलीमा सन्तान यो कस्तो छ त्यो हेर्ने, विवाह यो कस्तो छ त्यो हेर्ने र स्वास्थ्य यो कस्तो छ त्यो हेर्ने। दुवैजनाको बिहा जुराउनु भन्दा अगाडि यो नाडी गण गुण मिलाएर धेरै नम्बर खोज्ने होइन। यो पुरानो परिपाटीमा के चलन थियो भने धेरै नम्बर आएपछि राम्रो हुन्छ, बिहा गर्दा हुन्छ भनेर भनिदिने चलन थियो। त्यसको कारणले धेरै समस्या अहिले आइराखेको छ। त्यस कारणले कुण्डली मिलान गरेर बिहा गरेको पनि धेरै समस्या आयो भनेर मका धेरै गुनासोहरू आइराखेको छ। यसकारणले यहाँहरूले के बुझ्नुहोस् भने व्यावहारिक रूपमा कुण्डलीमा ग्रहको अवस्था हेर्ने हो। जस्तो सन्तान भावमा राम्रो ग्रह छ कि छैन त्यो हेर्ने, त्यसले सन्तानलाई राम्रो गर्छ। अनि स्वभाव लग्नमा शुभ ग्रहको प्रभाव छ कि छैन त्यसले स्वभाव विचारलाई भावनालाई राम्रो बनाउँछ। त्यसपछि चाहिँ विवाह स्थानमा शुभ ग्रहको प्रभाव छ कि छैन त्यसले वैवाहिक जीवनलाई सुखद बनाउँछ र दाम्पत्य जीवनमा चाहिँ अनमेल, वैमनस्यता, शङ्का, उपशङ्का र दायाँ बायाँ हुन दिँदैन। त्यसकारणले हामीले कुण्डली चाहिँ जुराएर विवाह गर्ने हो, नाडी हेर्ने होइन, गण हेर्ने पनि होइन। राशि मित्रता सकेसम्म मिलाउनु राम्रो, त्यसले स्वभाव चाहिँ अलिकति मिल्छ। अरू यो नाडी नमिल्दैमा नि केही फरक पर्दैन, गण नमिल्दैमा नि केही फरक पर्दैन। मेन कुरा भनेको कुण्डलीमा उसको ग्रह कस्तो छ, त्यसले कस्तो योग पारेको छ त्यो कुरा हेर्ने हो। अब छोराबुहारी त मिलेका छन्, सन्तानै भएन भने अब आफै मान्नुहोस् त्यो चाहिँ वैवाहिक जीवन सफल भयो त। अर्को कुरा चाहिँ अब ज्वाइँ छोरी पनि एकदम मिलेका छन् तर बच्चै हुन सकेन भने के अब समस्या हो। यो समस्या किन आयो भन्दाखेरि तपाईँले कुण्डली हेराएर बिहा गर्नुपर्ने ठाउँमा चाहिँ गण गुण नाडी चाहिँ नम्बर चाहिँ धेर खोज्नुभयो, 32 36 28 खोज्नुभयो। हो, यो गण गुण नाडीमा नम्बर खोज्ने होइन कि कुण्डलीमा ग्रहको राम्रो अवस्था हेरेर मात्रै हामीले वैवाहिक जीवनमा डिसिजन लिनुपर्ने हुन्छ। अहिलेको परिपाटीमा हेराएर जुराएर गरेको धेरै व्यक्तिहरूको चाहिँ वैवाहिक जीवनमा चाहिँ यस्तै योगहरू, यस्तै समस्याहरू परेको देखिन्छ। त्यस कारणले हामीले राशि बरु शत्रु परे नि केही फरक पर्दैन, नाडी एउटै भए नि केही फरक पर्दैन, गण चाहिँ तपाईँको विपरीत गण भए पनि केही फरक पर्दैन। यसले खासै जीवनमा फरक पारेको अहिलेसम्म देखिएको छैन। तर कुण्डलीमा ग्रहको अवस्थाले चाहिँ 100% फरक पार्छ। त्यस कारणले कुण्डलीमा ग्रहको अवस्था हेरेर मात्रै विवाहमा डिसिजन लिनु।